भनेर भन्यो। त्यहाँ 14,000को फरक, एमाले र माओवादी मिलेपछि 14,000को फरक थियो। 14,000को फरकलाई हामीले घटाउँदै घटाउँदै ल्याएर हामी 2863ले हार्यौँ। धेरै भोटको फरक होइन, 14,000लाई घटाएर 2863 ल्याइयो भने त्यो बेलामा 14,000को फरक हो भने अहिले त 6-7 हजारको फरक न हो। त्यस कारणले गर्दै गर्दा उताका साथीहरू सबैको पनि माया गाँस्ने हो र हारिसकेपछि त्यो बेलामा पनि फेरि आफ्नै हातले, यिनै हातले, तपाईँहरू सोचेर हेर्नुहोस् त, चुनाव हारिसकेर आफ्नै हातले माला उन्ने कुरो कति सजिलो होला। यहाँ हारेका मान्छे एक आपसमा केही पर्यो भने बोलचाल हुँदैन, गन्दा गन्दै खुसुक्कै सक्यो भ्याए सबै भनेर लुसुक्कै हिँड्ने चलन हुन्छ। हार्दै गरेको मान्छे माला फुल मगाएर, माला मगाएर, सियो धागो उनेर दुई रात नगनेको मान्छे, ननिदाएको मान्छे लगाएर त्यस पछाडि के भन्दा, ल कमरेड तपाईँले जितेर जानुभयो, मैले लगाएको फुलको माला ओइलेर जाला, तर जनताले लगाएको विश्वासको माला ओइलिन नदिनु होला भनेर भन्ने मान्छे बिश्वप्रकाश यही हो। त्यसैले यो चाहिँ तपाईँहरूलाई के भन्नु होला भन्दा भने 70मा विश्वप्रकाशले नै माला लगाइदियो, 74मा पनि विश्वप्रकाशले नै माला लगाइदियो। माला लगाइदिने पालो जहिले विश्वप्रकाशको हो कि एकचोटि चाहिँ विश्वप्रकाशले पनि लाउन पाउनुपर्छ हौ जनताको बिचबाट भन्ने कुरा चाहिँ तपाईँहरूले घर घरमा गएर भन्नु पर्यो। होला नि त हौ, दुई चारवटा फुलका बोटमा त मेरा गलामा पनि लाउनलाई रोपिएका होलान् नि त कसैको आँगनमा, कि छैनन्? छैनन् भने छैनन् भन्नु पर्यो, छ भने छ भन्नु पर्यो। त्यस कारणले गर्दाखेरि मेरो आग्रह के हो भन्दाखेरि भने भोलि हामी हिँडिसकेपछि फेरि अफिसमा छ नि हौ माला भनेर यहाँ बस्नु चाहिँ भएन। गाउँमा जानु पर्यो, भेट्नु पर्यो, एकदम सम्पर्क गर्नु पर्यो, समन्वय गर्नु पर्यो। र यो वडाले मलाई के लाग्छ भन्दाखेरि भने फर्केर उम्मेद्वार टोल टोलमा आएछ भने आएछ, घर घरमा आएछ भने आएछ, होइन भने अन्त सम्हाल्दै गर, अन्त ठिक पार्दै गर, अन्त भ्याउँदै गर, हामी 4 नम्बर वडा बुद्ध शान्तिको जुरुक्कै उठाउँछौँ र तपाईँको चाहिँ मङ्सिर 4 गते चाहिँ गठबन्धनको पक्षमा चाहिँ हामी मत गिराउने गरी पुरा जाँगरका साथ जान्छौँ।